नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाइ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आज हामी कैलालीको टिकापुरमा छौँ र टिकापुरबाट आजको विशेषलाई केन्द्रित गराइरहेका छौँ। समग्र कलाकारिता क्षेत्र होस्, चाहे राजनीति क्षेत्र होस् या सामाजिक रूपमा केही न केही गर्ने व्यक्तिहरूलाई हामीले विशेष रूपमा विशेषमा स्थान दिने गरेका छौँ। आज हामीसँग एकजना चर्चित कलाकार, उहाँले कलाकारिता क्षेत्रमा मोफसलमा बसेर निकै राम्रो अभिनयका सँगै दर्शकको माया पनि जित्नु भएको छ र त्यो कलाकारिताका बिचमा पनि कहीँ कतै उहाँलाई राष्ट्रिय स्तरमा जानुपर्छ भन्ने आग्रह नआएको पनि होइन। यो बिचमा पनि उहाँ चाहिँ टिकापुर क्षेत्रमा बसेर कला र साहित्य क्षेत्रलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। एक चिरपरिचित नाम हो नवराज रिमाल। उहाँलाई याना रिमाल भनेर पनि यहाँ विभिन्न ठाउँमा चाहिँ परिचय र चिनाजान गर्ने गरिन्छ र उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। विभिन्न साहित्यिक रचनाहरू पनि उहाँका सुन्न पाइन्छ र यो सँगसँगै हास्य व्यङ्ग्य क्षेत्रमा उहाँको दखल निकै राम्रो छ। खप्तड सांस्कृतिक परिवारको केन्द्रीय उपाध्यक्ष र यो बिचमा आज हामी उहाँको समग्र जीवनी, कलाकारिता क्षेत्रको उहाँको योगदान, त्यो सँगसँगै किन राष्ट्रिय स्तरमा यति राम्रो क्षमता भएको कलाकार पुग्न सक्नु भएन भन्ने विषयमा हामी आज कुराकानी गर्छौँ। याना रिमाल आजको हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ खास?
अब दिनचर्या यस्तै हो, कलाकारिता क्षेत्रलाई पनि सम्हालेको हो सँगै, त्यसको साथसाथै अब मेरो एउटा पुरानो पेसा आर्ट्स व्यवसाय साइनबोर्ड पेन्टिङ, त्यो चाहिँ निरन्तरता रूपमा त्यो चलाएको छु।
जति वर्ष बित्दै गयो याना रिमाल त्यति त्यति तरुण हुनुपर्ने राज के हो, के हो खास चाहिँ?
त्यस्तो खासै अब राज त के हो जस्तो लाग्दैन। विशेष गरी म खानपिनमा र स्वास्थ्यमा विशेष ध्यान दिन्छु। एउटा कुरो मुख्य कुरा त्यो हो, अब खानपिनलाई विशेष महत्त्वका साथ हेर्छु म।
खानपिन भने शुद्ध शाकाहारी कि या
होइन, शाकाहारी चाहिँ होइन, मांसाहारी नै हो, तर म नियमित व्यायाम पनि गर्छु। त्यसको साथसाथै मैले अब मांस मात्रै हो, मदिराहरू चाहिँ सेवन गर्दिनँ म। विशेष नसालु पदार्थहरू त्यस्तो अब कुनै पनि नसालु पदार्थ भन्छ नि जसलाई लाग्ने पदार्थहरू सेवन गर्दिनँ म। अहिलेसम्म मलाई चाहिँ
कलाकारितासँग कहीँ न कहीँ मदिरा त जोडिरहेको छ, तर तपाईँ टाढा हुनुहुने रहेछ।
एकदम म चाहिँ अचम्म मान्छन् कला क्षेत्रमा। मलाई कतिपय चाहिँ काठमाडौँतिरको डाइरेक्टर साहबहरू भेटिएपछि, त्यो के अरे निर्माताहरू भेटिएपछि अब त्यो जमघट हुन्छ कलाकारको, अनि त्यति बेला बसिन्छ। अनि त्यो बस्ने क्रममा उहाँहरू त्यो मदिराको उसबाट म टाढा भएको देख्दा अचम्म लाग्छ उहाँहरूलाई, तपाईँ कसरी यो क्षेत्रमा आउनुभयो यार भन्छ।
त्यो सुरुवातबाटै त्यो मदिरालाई छुनु भएन कि या बिचमा आएर छोडियो खास?
स्वादै थाहा छैन मलाई त्यसको, अब छुनुको त कुरै छोड्नुहोस्, स्वादै थाहा छैन अहिलेसम्म, कस्तो छ भन्ने पनि थाहा छैन।
मनबाटै इच्छा आउँदैन अहिले चाहिँ?
आएन। अब कुनै बेला आउनु पर्थ्यो, जति बेला अहिले खाएर बौलिने बेला छ मान्छेको, त्यो खाएर मात्तिने बेला हो, त्यो बेला गयो जस्तो लाग्छ। अब उमेरले पनि त्यो मात्तिने बेला गइसक्यो हो।
कति वर्ष पुग्नुभयो ठ्याक्कै उमेर अहिले भन्नुपर्दा?
म 50 नजिकै छु।
तर पनि तपाईँ एउटा तन्नेरीभन्दा कम हुनुहुन्न।
अब शारीरिक रूपले त म तन्नेरी जस्तो के होला र, तर मानसिक रूपले म तन्नेरीभन्दा नहार्ने किसिमको अवस्थामा छु अझै।
50 पुग्यो भन्ने त लाग्दैन नि मनमा चाहिँ।
गिन्ती गर्दा त लाग्यो, तर महसुस गरेको छैन मैले। म 50 पुगेँ, म कमजोर भएँ भन्ने महसुस म कहिले गरेन।
कहाँ जन्मिनु भयो तपाईँ?
अछाम
अछामको कुन ठाउँ?
दर्ना हो मेरो।
दर्ना।
हजुर,
टिकापुर कहिले पुग्नुभयो खास अछाममा जन्मेर?
धेरै भयो। 2037 सालमा जानकी गाउँपालिका वार्ड नम्बर 3 पर्छ अहिले। त्यति बेला दुर्गौलीको साबिकको दुर्गौली 2 भगतपुर भन्ने ठाउँमा, अहिले पनि म त्यहीँ बस्छु। त्यहीँबाट यो सेरोफेरो टिकापुर 2 किलोमिटर मात्रै।
अछामबाट नवराज रिमाल भएर आउनुभयो, यहाँ याना रिमाल हुनुभयो होइन?
एनआर रिमाल मेरो कला क्षेत्रमा लागेपछि, विशेष गरी सिने क्षेत्र सिनेमामा प्रवेश गरेपछि एनआर सर्ट नेम, अब इङ्ग्लिस नेम राख्ने चाहिँ एउटा चाहिँ सिस्टम हो। त्यसमाथि पनि फेरि होइन, त्यो आफै हो मेरो नवराजबाट नाम आउने।
कसैले राखिदिएको थियो या आफै
अब एन भनेको नव अनि आर भनेको राज, अब त्यसरी पछाडि रिमाल पनि जोडियो, त्यसरी एनआर भयो।
कलाकारिता क्षेत्रमै लागेको ठ्याक्कै कति भयो? तपाईँ 50 वर्ष पुग्यो भन्नुभयो।
झन्नै मैले कलाकारितालाई ठ्याक्कै अब यसरी सुरुवात गरेँ भन्ने दिनदेखि चाहिँ कलाकारिता क्षेत्रमा लागेको मान्नुपर्छ। उसरी अब एउटा व्यावसायिक रूपमा या कलाकारमै हो, म कलाकार हो, म कलाकारिता गर्दैछु भन्ने हिसाबले लागेको त झन्डै 22-23 वर्ष जति भयो, 23 के 25 पुग्यो क्यार।
अछामबाट भनेपछि तपाईँ अछामको जुन बस्तीमा जन्मिनुभयो त्यो आफै पनि कहीँ न कहीँ अलिक कम बोल्ने, अझ पनि पहाड विकट ठाउँ हो, विकट ठाउँमा जन्मिएर पनि तपाईँभित्रको यत्रो राम्रो क्षमता बाहिर कसरी प्रस्फुटित भयो?
हजुर,
त्यो एउटा कुनै घटनाक्रम छ कि या रुचिमा लहलैमा लागेको र कलाकारिता बाहिर आयो?
एकदम महत्त्वपूर्ण सान्दर्भिक प्रश्न गर्नुभएको हो। यो अछाममा जन्मे होइन, त्यति बेला म चाहिँ के हो भने सानो चाहिँ मौलिक संस्कृतिप्रति आकर्षित थिएँ। कहीँ देउडा खेलेको देख्दा, कहीँ यस्ता किसिमका अब रामरङ्ग भन्छन् होइन, त्यहाँ रामरङ्ग भएको बेला रमाइला कार्यक्रमहरू भइरहेको ठाउँमा मेरो अभिरुचि हुन्थ्यो, त्यहाँ जान्थेँ। अब आफू त म त्यो एकदम लाज मान्थेँ त्यति बेला, त्यहाँ उपस्थिति हुन्थ्यो मेरो। देउडा खेलिरहेको ठाउँमा पछाडि लागेर खेल्ने पनि रहर जाग्थ्यो। तर चाहिँ आफू म यो गर्न सक्छु, म खेल्न सक्छु भन्ने मलाई आफूलाई त्यसरी लाग्दैन थियो कि मैले सर्जकको रूपमा त्यो देउडा सिर्जना गर्न सकुला भन्ने लाग्दैन थियो, तर रहर चाहिँ लाग्थ्यो। त्यो कलाकारिताको पाटो एक्कासी आएको। स्कुल पढ्दाखेरि पनि म चाहिँ आफ्नो नाम उठेर स्पष्ट रूपले मेरो नाम फलानु हो भनेर भन्न पनि अप्ठ्यारो मान्थेँ। स्कुल पढ्दाखेरि 9-10 क्लासको उमेरमा पनि एकदम लजालु मान्छे त्यस्तो लाग्थ्यो मलाई।
यसलाई भनौँ अझ निकै लजालु मान्छे,
त्यो लाज मान्ने भएको कारणले त्यो क्लासको अगाडिको बेन्चमा नभएर पछाडि बस्ने, सरले कतै केही सोधिहाल्नुहुन्छ कि कहीँ मात्रै मैले उठेर भनिहाल्नुपर्ने हो कि, त्यस्तो किसिमको लाज मान्ने त्यस्तो थियो। एक्कासी जब स्कुल छोडेँ अनि बल्ल कलाकारिता क्षेत्रमा मेरो अभिरुचि जाग्यो कि मलाई अचम्म लाग्छ त्यो कसरी आयो भन्दा सिनेमाहरू हेर्थेँ,
विद्यालय पढ्नसम्म चाहिँ निकै लजालु मान्छे, जब पढाइ छोडियो त्यसपछि कलाकारितामा रुचि पनि भयो,
लजालु थिएँ हजुर। त्यसपछि कलाकारिता रुचि बढ्यो। अझै यसपछि यसरी भन्नुपर्दाखेरि म त यसरी भन्छु, फिल्महरू हेर्थेँ कि म त्यो घरको मान्छेबाट गाली खाइ खाइ घरका चाहिँ अनाजहरू बेचेर पनि त्यो फिल्मको टिकटको लागि हुने चाहिँ त्यो गरेर त्यो त्यति बेला भिडियो चल्थ्यो। अब यहाँ हाम्रो यो सेरोफेरोमा भिडियोहरू चल्थ्यो, त्यो भिडियो हेर्न बरु स्कुलको क्लास छोडेर पनि भिडियो हेर्न गइन्थ्यो। अनि त्यो भिडियोको अरू साथीहरूलाई थाहा हुँदैन थियो, मलाई सुरुदेखि अन्तिमसम्म स्टोरी पनि थाहा पाउने म, पुरै के हुँदैछ त्यो कथामा के छ फिल्मको, त्यस्तो किसिमको अभिरुचि हुन्थ्यो। त्यो ठ्याक्कै त्यसपछि गएर मलाई चाहिँ एक्कासी म यिनीहरू पनि त हामी जस्तै हुन् भन्ने एउटा चाहिँ लाग्यो कि हामीले पनि गर्न सक्छौँ भन्ने लाग्यो,
आफूभित्र कलाकारिताको पहिचान हुन थाल्यो।
पहिचान हुन थाल्यो। अनि त्यसपछि एकदम एकदम त्यसपछि म चाहिँ एक्कासी संजोगवश मेरो भाइलाई ब्रेन ट्युमर भएको थियो, माइलो भाइलाई, दिल्ली गएँ।
त्यो भिडियोको सिनहरू हेर्दा हेर्दै
अनि भाइको त्यही रेखदेखकै क्रममा म त्यहाँ बस्नु पर्यो, स्कुलहरू पनि छोड्यो। त्यसपछि त्यहाँ म आर्ट्स व्यवसायको लागि एउटा क्लास थियो त्यहाँ, आइटिआई क्लास भन्ने दिल्लीमा, त्यहाँ आइटिआई क्लास जोइन गरेँ मैले, कलेजको रूपमा त्यो पढेँ। त्यसपछि त्यहीँ एउटा चाहिँ एकजना एक्टिङको चाहिँ अब्बल दर्जाको मान्छे, जस्तै हिन्दी सिनेमाको प्रखर व्यक्तिको घर ओमपुरी भन्ने, ओमपुरी मेरो गुरु मान्छु म, ओमपुरीलाई गुरु हुनुहुन्छ। उहाँको दिल्लीको लाजपत नगर भन्ने ठाउँमा घर रहेछ।
भेटघाट भयो त्यो बेला
भेटघाट भयो। अनि उहाँसँग एक्कासी त्यहाँ दिल्लीमा आएको बेला, उहाँ बम्बई बस्नुहुन्थ्यो अधिकांश, दिल्लीमा आएको बेला यो उहाँको घर हो भन्ने थाहा पाएर त्यता नजिकै म त्यहीँ सेरोफेरोमै बस्थेँ। अनि उहाँको घरमा भेट्ने अवसर जुर्यो। अनि त्यसपछि गएर मलाई चाहिँ अभिनय क्षेत्रमा त्यस्तो व्यक्तिसँग भेट भएपछि बेटे तँ मुम्बई आजाना भन्यो। अनि पछिल्लो वर्ष म चाहिँ मुम्बई गएँ। मुम्बई गएर उहाँसँग मैले 6 महिना मात्रै एक्टिङको कोर्स लिन पाएको।
ओमपुरीसँग तपाईँ बस्नुभयो, कलाकारिता सिक्नुभयो, तपाईँको गुरु ओमपुरी तपाईँ मान्नुहुन्छ भने एउटा मलाई लाग्छ त्यो अवसर सायद धेरै कमलाई मिल्छ।
म कलाकारिता क्षेत्रमा एक्टिङको लागि क्लास लिएँ, हजुर क्लास लिएँ मैले, हजुर। धेरै कमलाई मिल्छ, म त अहिले पनि पछुताइरहेको छु। ओमपुरीले क्लास नछोड भनेको थियो, म त्यो 2 वर्षको कोर्स थियो एक्टिङको, मैले 6 महिनामा छोड्नु पर्यो विशेष कारणले। 6 महिनामा
ओमपुरीको क्लास लिएको विद्यार्थी आज मोफसलमा किन पछाडि खास?
त्यो
तपाईँ त राष्ट्रिय लेभलमा जानुपर्ने हो नि, तपाईँभन्दा कलाकारिता नभएका मान्छेहरू अहिले राष्ट्रमा कलाकारितामा हाँस्य व्यङ्ग्यमा चर्चित भनेर चाहिँ खाइरहेका छन्, तपाईँ किन खास मोफसल?
पक्का पक्का पक्का। मुख्य कुरा कहाँ हो भने मफसलमा म बसिरहनु पर्ने केही कारणहरू छ। जस्तै पहिलो कुरा त मेरो के हो भने पारिवारिक अवस्थामा त्यति बेला सानो उमेरमै विवाह भयो। अनि त्यसपछि एउटा स्ट्रगल गर्ने पिरियड सकियो कि त्यो अब केही गर्नुपर्ने भयो, मैले चाहिँ केही जिम्मेवारी आइपऱ्यो टाउकोमा, जेठो मान्छे जिम्मेवारी पर्यो।
जिम्मेवारी आइपुग्यो, तपाईँ घरको जेठो मान्छे,
अब त्यहाँ गएर
अझ भनौँ अछामतिर होस् या पश्चिममा जेठो मान्छेलाई चाहिँ सबभन्दा घरको सबै पारिवारिक बोझ रहन्छ।
बढी जिम्मेवारी हुन्छ, पक्का रहन्छ। अनि त्यो जिम्मेवारी पुरा गर्ने क्रममा अब श्रीमतीसँग भएपछि घरको अरू अवस्था, अब त्यसरी तपाईँसँग राम्रो प्रतिभा छ है, तपाईँ फलानु ठाउँमा जानुहोस् भन्ने त्यति बेला गाइडेन्स गर्ने मान्छेहरू पनि थिएन कि।
मलाई त्यति बेला तपाईँसँग मैले आफ्नो मसँग भएको कला पनि चिन्ने अवसर पाएको थिएन। अनि मेरो कलालाई हेरेर तपाईँ यसरी फलानु ठाउँमा जानुहोस् भनेर मलाई बाटो देखाउने मान्छे पनि त्यति बेला थिएन। अहिले जो पछिल्लो पटक मलाई धेरैले भन्छ, त्यति बेला त सायद सुरुमै गएको भए धेरै अवस्था आउँथ्यो, अहिलेको हुँदैन थियो। तर
आजको परिस्थितिमा जति तपाईँले अरूलाई सिकाउन सक्नुहुन्छ नि त्यो बेला तपाईँलाई जे आफैले जति गरियो त्यो गर्न सकियो, तर एउटा चाहिँ अगाडि बाटो देखाइदिने मान्छे भेटिएन, त्यसकारण पनि पछाडि पऱ्यो भन्ने लाग्छ।
गरियो, मान्छे थिएन त्यति बेला। त्यो एउटा महसुस भएको छ मलाई चाहिँ त्यति बेला, ए तैँले चाहिँ थिएन थिएन थिएन।
राजधानी जानुपर्छ भन्ने सोच त्यो बेला आयो कि आएन?
काठमाडौँ किन काठमाडौँ जानु पऱ्यो, मैले जानेको छु, म यहीँ गर्छु, मेरो यो माटोमा चाहिँ मलाई चाहिँ चिन्नुहुन् मान्छेले, यहीँबाट चाहिँ केही गर्न सक्छु भन्ने
आजको 50 वर्षको एनआर रिमालले त्यो दिनको सम्झना गर्दाखेरि कहीँ न कहीँ म राजधानी नगएर पछाडि परेँ भन्ने महसुस हुन्छ।
एउटा कतै न कतै एउटा कुनामा त्यो महसुस चाहिँ हुन्छ। त्यहाँ गएको भए साँच्चै नेपालको एउटा अब्बल दर्जाको कलाकारमा गनिन्थ्यो होला म अहिले। तर म एउटा कुरो च्यालेन्जका साथ के भन्न सक्छु भने, जो काठमाडौँमा बसेर हामी राष्ट्रिय कलाकार हो, हामी ठुलो कलाकार हो भनेर आफूलाई चाहिँ छाती फुलाएर आउनुहुन्छ नि, उहाँको अगाडि उहाँसँग मैले कुनै पनि कुनै कुनै कुरामा चाहिँ एक्टिङको उसमा कुनै पनि कुरामा हार्दिनँ भन्दा मेरो त सानोतिनो फिल्म गरेर झन्डै झन्डै 50 पुग्न आँट्यो अब त।
फिल्म कतिवटा खेल्नुभयो? 50वटा फिल्म खेल्नुभयो।
हजुर, सानोतिनो गरेर सबै।
कुराकानीमा छौँ, यो फिल्मको कुरा डाइलगको कुरा आएन भने पनि अलिकता मसला नहोला, किनभने दर्शक र श्रोता हामीलाई हेर्दैछन्। थोरै सम्झौँ न कुनै फिल्मका सिनहरू तपाईँको आवाजमै सुनौँ जुन एक्टिङ गर्नुभएको छ, तपाईँलाई आफूलाई मनपर्ने कुरा चाहिँ
अब धेरै छन्, धेरै छन्। अब मैले केही कुराहरू मौलिकतातिर जानुपर्छ। म मेरो जन्म अछाममा भएको हुँदाखेरि अछामी भाषाको एउटा सिनेमा मैले आफैले गर्ने अवसर जुरेको थिएँ।
एउटा डाइलग सुनौँ।
त्यसको एउटा संवाद बोलिदिन्छु म। परे परे आयो यो महाकपै काल्च्याको छोरो, हे केटाकेट्यौ मेरा मुखोडो के हेर्दा छौ, भच्का यस महाकापकी भच्का हो जाओ। कसो मानी त अहिले, कसो मानी, मान्या साउसँग जोडी खोज्दैछ तँ। यो अछामी भाषाको नौलो पाइलो मैले आफैले निर्देशन गर्ने अवसर जुरेको थियो।
यो अछामी भाषाको चलचित्र त्यो तपाईँले नै निर्देशन गर्नु।
मैले आफैले निर्देशन गरेको।
यो कलाकारितामा जस्तो नेपालमा चलेका कलाकारहरूको अन्य कलाकारको एक्टिङ गर्नुपर्छ आउँछ कि आउँदैन तपाईँलाई? खास त्योमादेखि प्रभावित हुनुभयो
म त कसैको पनि क्यारिकेचर गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
आफूले आफैलाई?
आफैले आफ्नो मेरो बरु कसैले क्यारिकेचर गरोस्, म कसैको अर्काको नक्कल गर्ने पक्षमा छैन।
किन धेरै कलाकारहरूले चाहिँ यो कारणले म प्रभावित भएँ भन्छ नि, त्यो छैन।
प्रभावित छु, कलाकारदेखि प्रभावित छु। जस्तै मैले भने मेरो आदरणीय गुरु हुन्थ्यो ओमपुरी, डेथ भइसक्यो उहाँको, उहाँदेखि प्रभावित छु।
ओमपुरीको डाइलग आउँछ?
अमरीश पुरीदेखि चाहिँ म प्रभावित छु। त्यसरी डायलग उहाँको चाहिँ म बोल्न सक्दिनँ। अमरीश पुरीदेखि प्रभावित छु, किनकि म खल पात्र, मलाई पनि सिनेमामा खलनायक बन्ने, खलनायकको पात्रमा चाहिँ बढी चाहिँ सुट हुन्छ। धेरै निर्देशकहरूले मलाई खलनायक नै बनाउँछ। विशेष गरी म खल भूमिका नै मन पराउँछु।
सुरुवातको कुन चलचित्रमा बढी अभिनय गर्ने अवसर मिल्यो सुरुवातमा चाहिँ?
थारू भाषाबाट एउटा चाहिँ सुरु भएको थियो जाली संसार भन्ने सानो भूमिका।
जाली संसार। जाली संसारको एउटा संवाद याद छ? त्यसमा के थियो रोल तपाईँको?
त्यो संवाद पनि कस्तो खाले संवाद थियो भने त्यो एउटा चाहिँ कमेडी टाइपको थियो, एकदम त्यो खल छोटो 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 संवाद थियो।
छोटो छोटो थियो। त्यसपछि कुन भयो?
त्यसपछि मैले लिड रोलमा गरेँ सिधै। त्यसपछिको दोस्रो फिल्म भनेको मेरो न्यौछार भन्ने थारू भाषाको थियो, जसमा लिड भूमिका हो छ।
न्यौछार। न्यौछारको संवाद सुनौ, एउटा सुनौ।
त्यसमा पनि खल पात्रमा ए घोप्टा रे खोप्टा, पहिले यी ठाउँमा रौना मेला लागे, जान्लो कि नाइ, यी राजापुर हो, यहाँ रौना मेला लागे पहिले, आज यी सब जनन ये रौना जरायस मट्टी तेल छिरिक छिरिक के आज जराप रे सब जनन, लानो मट्टी तेल जाऊ। यो न्यौछार भन्ने सिनेमाको संवाद थियो।
यो न्यौछार हो। न्यौछार लगत्तै कुन फिल्म खेलियो?
रोहन ढकालको अग्निपुत्र गरे खलपात्र।
अग्निपुत्र। त्यसमा पनि तपाईँ खलपात्र। अग्निपुत्रको एउटा सुनौ डाइलग, संवाद।
शिवको पाँचौं रूप भैरव काजी हुँ म, अर्को मेरो जगल्टाको झट्का लागेपछि तेरो अनुहार कुरूप हुनेछ। चुपचाप यो मुनिमको हातमा भएको तमसुकमा सही छाप गर गर। अब चुपचाप यो गुन्टा गान्टी बोकेर जङ्गलको बास बस्न गइहाल। जा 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 जा, ए के हेर्छ, जा जा जा।
अग्निपुत्रको खलपात्र तपाईँ काजीको रोल निभाउनु।
अग्निपुत्र काजीको भूमिकामा छु।
जीवन त धेरैमा तपाईँ खलपात्रै हुनुपर्ने, किन नायक किन हुन सक्नु भएन?
अब विशेष गरी निर्माताहरूको उसमा होइन, मलाई खुल्ने रहेछ क्या।
नायक हुने रुचि आएन कि? या तपाईँको ज्यानले चाहिँ तपाईँको नायकमा साथ दिएन कि? किन तपाईँ हेर्दाखेरि त हट्टाकट्टा राम्रै हुनुहुन्छ नि,
नायक त होइन, नायक पनि बन्न नहुने सकिने होइन, बन्न सकिन्थ्यो, तर निर्माता निर्देशक उहाँहरूले चाहिँ सिधै तपाईँ खल पात्रमा सुट हुनुहुन्छ भन्छ, अब खल बनाइदिन्छ, राम्रै लाग्छ मलाई पनि।
होइन? मनमा लाग्छ नि कहिले मलाई खलपात्र किन बनाएको चाहिँ, म नायक हुन पाइदिए हुन्थ्यो भन्ने लाग्छ।
मलाई खलमै चाहिँ अझ मजा आउँछ, म चाहिँ ठिक बनायो मलाई भन्ने जस्तो लाग्छ कि नायक किन बनाएन भन्ने मलाई कहिल्यै गुनासो भएन। हुन त नायकमा
खलनायकलाई हेर्ने दृष्टिकोण फरक छ नि त फेरि समाजमा चाहिँ, त्यसलाई अझ भनौँ गुन्डाको रोल भन्छ मान्छे यसो हेर्दाखेरि चाहिँ, बोल्ने चलन चल्तीमा बोली गर्दाखेरि नराम्रो एउटा रूपमा चाहिँ चित्रण गर्नु काम गर्दाखेरि कस्तो लाग्छ खास चाहिँ?
त्यो दृष्टिले मात्रै हो, दृष्टिले मात्रै हो। गर्ने त उसले त खल पात्रले खल पात्र हुँदाखेरि पो त्यो फिल्ममा चाहिँ कमसेकम सकारात्मक सन्देश गयो।
मान्छेले नायकलाई मात्रै हेरिरहेको हुन्छ नि त, नायकको कलाकारिता हिरोले यो गर्यो त्यो गर्यो भन्ने चाहिँ बुझाइ हुन्छ
त्यो हेर्दाखेरि नायक भन्छ, हिरो हिरो त्यो चाहिँ हो, त्यो चाहिँ हो। त्यो भएर त एउटा नायकलाई दिने पारिश्रमिक र
भने खलनायकले नै नायक बनाएको हुन्छ खास बुझाइ के तपाईँको आफ्नो अनुभवमा
बनाएको हुन्छ। हामीले धेरै कुरा म त यो त्यो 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 तपाईँले भनिरहँदा एउटा कुराको याद आउँछ मलाई, के भने यो समाजमा जति पनि हामी नराम्रा तत्त्वलाई गाली गर्छु नि, समाजमा नराम्रो चिजलाई फलानुले ए साला बदमास छ, यो तस्कर छ, यो डाँका छ, यो गुन्डो छ भन्छु नि, रियलमै त्यो नराम्रो तत्त्वले गर्दाखेरि आज राम्रो तत्त्वको उदय भएको छ। राम्रो चिजले त्यसको प्रश्रय पाएको छ, राम्रो चिजलाई एउटा प्रस्ट्याउने, राम्रो चिज अगाडि आउने मौका पाएको छ। जस्तै एक मान्छे गुन्डा भयो, त्यो गुन्डाले गरेका गतिविधिले समाज एउटा यस्तो समाज दुर्गन्धित भयो, जसले गर्दा ए गुन्डाभन्दा नराम्रो हुँदो रहेछ भन्ने अरू मान्छेले सिक पायो, हुँदैन भन्ने एउटा सिक पाउँछ, सन्देश दिएको हुन्छ।
यो गर्नु हुँदैन भन्ने एउटा त्यसले पनि सन्देश दिइरहेछ।
समाजमा गलत मान्छेलाई धेरै गाली गर्छौँ हामी, गलत गरेको मान्छेलाई गाली गर्छौँ, होइन, त्यो गलत गर्दा पो अनि राम्रो राम्रो चिजको उदय हुने भयो। त्यसको दुष्परिणाम जो देखिन्छ मान्छे, अनि बल्ल राम्रो चिजको खोजी हुन्छ,
एउटा फिल्ममा नायक जब रहन्छ जब एउटा खल पात्रले भूमिका एकदम राम्रोसँग निभाइदिन्छ।
राम्रो पाउँछ, राम्रो पाउँछ। हामी त्यही त पौराणिक कुरा हामीले गर्दा हामी हिन्दू धर्मावलम्बीहरूले रावण हुँदा भए राम जन्मियो, रावण खलपात्र नभएको भए रामको जन्मै हुने थिएन।
रावण भएर त राम भए,
कंस भएर कृष्णको जन्म भयो। एउटा मान्छे मोटरसाइकल चलाएर गइरहेको छ, स्पिडले गएर मोटरसाइकल ठोकिएर त्यो मान्छे मर्यो कहीँ कतै, अनि त्यसपछि गएर अरू मान्छेहरू ए यसले स्पिडले गाडी चलाउँदाखेरि अनि मर्दो रहेछ भन्ने, त्यसपछि अर्को मान्छेलाई चेतना हुन्छ कि नराम्रो चिजको परिणाम जब आउँछ त्यसपछि मात्र राम्रो चिजले त्यसले प्रश्रय पाउँछ। त्यो त म त भन्छु खलनायक भनेका त नायकभन्दा ठुला हुन् फिल्ममा पनि। खलनायकको कारणले नायकले चाहिँ स्थान पाउँछ, नायकले चाहिँ राम्रो बन्ने अवसर पाउँछ।
राम्रो राम्रो कुरा नायकले गर्नुपर्ने, नराम्रो नराम्रो कुरा खलनायकले गर्नुपर्ने होइन?
दियो हो त्यो भूमिका हो।
भूमिकाको दृष्टिकोणमा
अब बलात्कारका सिनहरू हुन्छन्, म त मलाई अलिकति अड फिल हुन्छ बलात्कारका सिनहरू गर्दा, किनभने त्यो म पनि समाजको एउटा चाहिँ सामाजिक रूपमा म अलिकति फरक पनि परिचय भएको मान्छे भएँ।
त्यो अलिक गाह्रो लाग्दैन
तपाईँ अघि पनि भनिहाल्नुभयो, अब साहित्य विद्या अनि सांस्कृतिक संरक्षणको विधा सबै क्षेत्रमा भएको कारणले परिवारकोसँग बसेर त्यसरी एकदम छाडा टाइपको खलपात्र हुँदा त्यहाँ चाहिँ अलिक हेर्ने दृष्टिकोणमा परिवर्तन हुन्छ कि भन्ने कुरा रहन्छ, गिल्टी फिल हुन्छ।
आफूलाई, मनमा गिल्टी फिल हुन्छ यो बलात्कारको सिन नगर्दा भए हुन्थ्यो, नपरे भए हुन्थ्यो भन्ने लाग्छ, किनभने तर निर्देशकले त गर्नै भन्छ,
त्यति बेला म हो गर्न भन्छ, तर मैले के गर्छु भने आग्रह गर्छु त्यो निर्देशकलाई या त्यहाँको कथालाई, अलिकति यसो गर्नुहोस्, यो सिन मेरो भाइलाई गर्न लगाइदिनुहोस्। अहिलेका युवाहरू हुन्छ, भाइ बनेको या छोरा होला होइन, त्यो भूमिकामा खलपात्र म त अधिकांश मुख्य खलपात्र हुन्छु, अनि मुख्य खलपात्रको एउटा चाहिँ छोरा हुन्छ या एउटा भाइ हुन्छ, धेरै अब अर्को कुनै कारिन्दा हुन्छ उसको होइन, अनि त्यो कारिन्दाको भागमा पारिदिनुहोस् यो रोल भन्छु। मैले आदेश दिएँ, ए केटा हो यसलाई ठिक पार है भन्यौँ, मैले भनेपछि उसले ठिक पार्ने काम उसले गरोस्, निर्देशन दिने उसमा पार्नुहोस् मलाई भन्छु।
निर्देशन दिनेमा पर्नुहुन्छ। अग्निपुत्रपछि अग्निपुत्र भन्नुभयो रोहन ढकालको होइन, अग्निपुत्रपछि अर्को फिल्म कुन पाउनुभयो?
हजुर हजुर। त्यसपछि थुप्रै छन् थारू भाषाका, तपाईँको साउन भन्ने सिनेमा छ, खलपुत्र।
साउनमा पनि तपाईँ मुख्य खलपात्र।
त्यसपछि म चाहिँ
साउनको एउटा संवाद सुन्नु,
साउन ए आँखी देखाइथे साले चाहिँ डिके आँखी देखाइथे ए लड्को आँखी देखाइट साले हिन मारो मारो हिन मारो साले डिके आँखी देखाइथे चाहिँ साला। यो साउनमा
साउन फिल्मको साउनको सन्देश के थियो?
त्यो पनि एउटा प्रेम कथामा आधारित सिनेमा हो, तर अब द्वन्द्वात्मक छ।
थारू अछामी नेपाली सबै चलचित्र खेल्दा कस्तो महसुस? तपाईँ एउटा सादा मान्छे हो,
साझा सबैसँग म सबैको मान्छे हो भन्ने महसुस हो।
सद्भावका कुरा गर्छौँ नि हामी, टिकापुरमै छौँ आज, थारू पहाडी बिचको सद्भावको कुरा गर्छौँ, मिल्नुपर्छ भन्छौँ।
तपाईँले त सुरुवातदेखि मिलाउँदै आउनु भएको छ।
म त धेरै ठाउँमा यस्तै स्टेजहरू चढेको छु, धेरै ठाउँमा अहिले पनि मेला महोत्सवहरू हुन्छ, त्यहाँ पनि मैले गएर यस्तै सन्देश बोलेको हुन्छु। हामी सधैँ सँगै छौँ, साझा हो।
कलाकार हुन त्यसै पनि साझा हुन्।
कलाकार यदि कुनै, म त भन्छु कुनै पार्टीको या कुनै व्यक्तिको
नेताले जनताका लागि राजनीति गर्ने नेताले जात जात र समाज फुटाउने काम गर्छ र त्यही समाजका लागि काम गर्ने कलाकारले सबै जातलाई मिलाउने काम गर्छ।
मिलाउने काम गर्छ, जोड्ने काम गर्छ।
कलाकारले कहिले तोड्ने काम गर्दैन।
कलाकार यदि तोड्ने काम जोड्ने हो, तर हो कहीँ कतै कुनै कलाकार त्यस्तो जन्म्यो, त्यो फुटाउने कलाकार जन्म्यो भने त्यो कलाकार होइन, त्यो भनेको कलाकार मानिँदैन।
कला भनेकै जोड्ने हो, जोडेर नै कला हुन्छ।
म त्यसलाई कलाकार भन्दिनँ मेरो व्यक्तिगत रूपमा।
कलाले कहिले फुटाउ भन्दैन।
कहिलेले कहीँ कला भनेको त जोड्ने हो एकदम।
समाज जोड, भावना जोड, भावना जोडेर नै कला हुने, किनभने कला र सिर्जना भन्ने कुरा मनबाटै आउने कुरा।
भावना नभएको मान्छे त कलाकारै बन्न सक्दैन। अन्तर्निहित भावना चाहिँ सिर्जित भएको मान्छे हुनुपर्छ कलाकार बन्नलाई, नत्र त त्यो अभिनय गर्न सक्दैन।
एउटा खलनायकमा यी साहित्यिक कुरा पनि कसरी आउँछन् खास चाहिँ?
म समाजको, मैले अहिले भर्खरै एकछिन अगाडि भने, म हरेक क्षेत्रमा भिजेको मान्छे हो।
किनभने खलनायकको एउटा कडा रोल हो नि खास।
त्यो रोल मात्रै हो।
एकजना एकदम तपाईँको कडा मान्छे एकाएक साहित्यका ती शब्दहरू फुराउँदै नरम कसरी बन्न सक्छ?
त्यही त, अब त्यो निर्देशकले दिएको या कथाले मागेको उसमा न्याय गरिदिने मात्रै खलनायक हो, एउटा कथाको पात्र मात्रै हो। र समग्रमा तपाईँलाई यसरी चाहिँ भन्न चाहन्छु, नेपाल या भारत, हामी अब अन्तका म धेरै टाढाको त मलाई थाहा छैन, हामी दुई देशबिचको कतिपय सिनेमाहरू हेर्छौँ प्रत्यक्ष रूपले। कुनै पनि खल पात्र गर्ने भूमिका, खल भूमिका गर्ने कुनै कलाकार हुन्छ नि, त्यो कलाकार एकदम राम्रो हुन्छ रियल लाइफमा, त्यो असल हुन्छ। त्यसको चाहिँ वास्तविक जीवन तपाईँ खोतलेर हेर्नुहुन्छ भने त्यो समाजको एउटा अभियन्ता नै हुन्छ खलपात्र। तर सिनेमा मात्रै खलनायक भएको हुन्छ। हिरो हुन्छ नि, हिरो बरु कतिपय कुरा मुछिएको देखिन्छ, बरु कहीँ कतै धेरै ठाउँमा हिरोलाई मुछिएको भेटाउँछौँ हामी, तर खलनायक राम्रो मान्छे भन्छ भए पनि समाजमा नायक हुन्छ त्यो।
पर्दामा खलनायक भए पनि समाजमा नायक हुन्छ। तपाईँ साहित्यतिर पनि रचना कोर्नुहुन्छ, विशेष गरी अछामी गजलहरू लेख्नुहुन्छ होइन?
मैले एउटा अहिलेसम्म स्पेसली हुन त म सबै कुरामा सबै गजलहरू लेख्ने या एकदम साहित्यको प्रखर मान्छे त हो भन्दिनँ, तर बसेपछि यसो एकान्तमा मुड आउँछ, आएपछि केही कुरा कोर्छु। तर सुरुमा एउटा अछामी भाषाको एउटा शब्द कोरेँ, त्यो कुरा चाहिँ साह्रै चर्चामा रह्यो, धेरै ठाउँमा चर्चा भयो।
धेरै ठाउँमा तपाईँको चर्चा भयो त्यो सुनौ एउटा गजल सुरुवातमा।
त्यो धेरै ठाउँमा चर्चा भएको कुरा हो।
तपाईँले धेरै महोत्सव पनि सुनाउनु भयो क्यार होइन?
म धेरै ठाउँ महोत्सवमा सुनाउने गर्छु, म जहाँ गयो
पहिलो पटकमा यो चाहिँ गजल भनिदिनु पऱ्यो भनेर तपाईँलाई भन्छन् होइन?
त्यो भन्नु पर्यो या म त्यो भनिरह
तपाईँ हामी बर्दियामा जाँदा एक फेर फुलबारी एफएम कार्यक्रमबाट सिलसिलामा बर्दियातिर जाँदाखेरि पनि तपाईँलाई त्यो चाहिँ चाहियो, त्यो त्यही भन्नु पऱ्यो।
त्यहाँ पनि भने त्यही भन्नु पर्यो भन्छ। त्यो त्यसैले अन्त पनि एउटा सिनेमामा पनि राखेको छु मैले त्यो। अब देवदेवकी नाम राखेको थियो हाम्रो त्यसको, त्यो देवदेवकीबाट अहिले चेन्ज गरेर त्यो नाम चाहिँ कुइनेटो भन्ने भएको छ क्यार। सिनेमा आउनु बाँकी छ, त्यो केही कारणले अड्केको छ, त्यसमा पनि त्यो संवादै राखेको छ त्यो।
सुनौ न त्यो संवाद चाहिँ।
जाउँदो मैले पिर्ती लाया वाउँदै पुडो चिड्को पड्यो, जाउँदो मैले पिर्ती लाया वाउँदै पुडो चिड्को पड्यो, मेरा भाग हाडखोड मात्रै उइका भाग फिड्को पड्यो। जाउँदो मैले पिर्ती लाया वाउँदै पुडो चिड्को पड्यो, मेरा भाग हाडखोड मात्रै उइका भाग फिड्को पड्यो। पिरतीको रसु खाने रहड कैकी हुँदैन हो, पिरतीको रसु खाने रहड कैकी हुँदैन हो, मेरा खाने बोत्तलाउँदो फलामको बिड्को पड्यो, जाउँदो मैले पिर्ती लाया वाउँदै पुडो चिड्को पड्यो।
आहा,
अब यो यसका हरफहरू धेरै छन्। यो पहिलो हरफ
यो चाहिँ कसरी खास आयो खास बाहिर हुन्छ नि, पिरतीमा चिड्को परेर आयो कि चिड्को भने त नराम्रो चिज, त्यसलाई भनौँ धोकाको कुरा गरौँ होइन।
यो पिरतीमा धोका खाएका मान्छेहरूको
चिड्को भन्ने बित्तिकै चट्याङ भन्छ अहिले।
मतलब धोका भन्दा पनि चट्याङ नै हो त्यो भनेको। एउटा पिरतीमा पिरती सफल नभएको, पिरती
याना रिमालको जिन्दगीमा पिरतीमा चट्याङ पर्यो?
छैन छैन, मेरो त त्यस्तो केही छैन।
परेन, जे भयो त्यो गाँसियो।
मेरो त अब अलिअलि फाटाफुट्टै हिँड्ने क्रममा केही कुराहरू त सानातिना कुराहरू ठोकिन्छ, जोडिन्छ, छुट्छ, त्यो सामान्य कुरा हो।
सानै उमेरमा विवाह भयो भन्नुभयो नि। अब कलाकारिता क्षेत्र भने फेरि कहीँ न कहीँ यो अनेकौँ चर्चा परिचर्चा सम्बन्ध भइराख्ने क्षेत्र भयो। त्यसपछि पनि प्रेम बस्यो कहीँ?
प्रेम त्यही त कलाकार भइसकेपछि आम दर्शकदेखि आम चाहिँ माया गर्ने मान्छेसँग प्रेम हुँदो रहेछ पहिलो कुरो।
त्योभन्दा अझ डिप प्रेम हुन्छ नि एउटा
अब त्योभन्दा गहिराइमा प्रेम यदि मेरो जस्तो उसको चाहिँ बस्छ मान्छेको, कसैको बस्छ, फेरि घरबार जोडिन्छ।
होइन? अब सानो सानो उमेरमा चाहिँ विवाह भयो, त्यो एउटा चाहिँ, तर पछि आउँदाखेरि पनि छिटो बिहा भएछ भन्ने हुन्छ, एउटा खालको सम्बन्धको कुरा त हुन्छ नि कलाकारितासँग।
मेरो त्यस्तो छैन छ मेरो त्यस्तो, मलाई चाहिँ
तपाईँबाट भएन, तर अरूबाट पनि बिहा गरौँ भने कि भनेन, प्रस्ताव आयो कि आएन?
भएन भएन, किनभने मैले त्यो किसिमको त्यसपछि म एउटा सचेत मान्छे हो, मैले एकजनासँग बिहे गरिसकेको छु।
आएन।
हाम्रो संस्कार अनुसार एकजनासँग बिहे गर्नु नै एकदम चाहिँ त्यो मान्छे इमान्दार मान्छे र
तपाईँ मनबाट क्लियर हुनुहोला, तर पनि अर्को पक्षबाट ल म चाहिँ तपाईँसँग विवाह गर्छु, फ्यान हुन्छ नि मान्छे चाहिँ, होइन म याना रिमालसँग बिहा नै गर्छु भन्ने प्रस्ताव कहिले पनि आएन।
त्यस्तो कोही थिएन, छैन छैन, आएन कसैले।
त्यो तपाईँ एउटा अभिभावकीय भूमिका निर्वाह गरे पनि होला होइन, सायद त्यो हुनसक्छ।
धेरै ठाउँमा मैले हिँडेको छु, त्यो मैले धेरै ठाउँमा गरेको पनि छु, त्यो धेरै ठाउँमा अभिभावकै भूमिकामा छु।
तपाईँ धेरै ठाउँ अभिभावकीय भूमिका निर्वाह गर्नुहुन्छ, किन अरू त सबै केटाकेटी नै भयो।
छ पछिल्लो पुस्ताका केटाकेटीहरू, मेरो छोराछोरीको उमेरका केटाकेटीहरू मेरा एकदम चाहिँ नजिकका साथी छन्। अहिले पनि धेरैजना मलाई अचम्म मान्छन् कि तपाईँको उमेर समूहका साथीहरू छैनन् तपाईँको भन्छ, बरु मेरो उमेर समूहका मेरा साथी छैनन्। म अहिले पनि खुलेर भनिदिन्छु, किनभने मेरो उमेर समूहका मान्छेहरू, मेरो उमेर समूहका मान्छेहरू त्यो अहिले संसारको तछाड मछाडमा छन् कि त्यो तपाईँको आर्थिक कलेक्सन गर्ने, अर्थतन्त्र बटुल्ने, हैन, जीविकोपार्जनको जोहोको लागि रात दिन मेहनत गरेर हिँडेका छन् मेरो उमेर समूहका मान्छेहरू। उनीहरूलाई त्यो कुरा बाहेक अरू चिज सोच्ने एउटा फुर्सदै छैन। अनि अर्को कुरो, मेरो उमेर समूहका मान्छेहरू त्यो अघि नै सुरुमै हामीले एउटा कुरो कोट्यायौँ, नसा यताउति अब साँझ बस्ने या यस्तो बेलामा बस्ने रमाइलो गर्ने त्यो पनि छ।
अझ भनौँ भट्टीमा भेटिन्छन्।
भट्टीमा भेटिन्छन् कतिपय मान्छेहरू छ भने त्यो त एकदम अझ भट्टीमा नभए घरमै पनि ट्याक्क अलिकति ए हामी त एउटा शान्त तरिकाले खानुपिनु गर्नुपर्छ भन्ने महसुस गरेर घरमै भित्र्याउँछन्, घरैमै भेटिन्छन्।
50को उमेर भनेपछि अब युवा नै भट्टीमा छ भने 50को उमेरको मान्छे भट्टीमा नहुने भन्ने कुरा नयाँ कुरा भएन।
तर मेरो त्यो कुराभन्दा अलिक पर भयो। मेरो साथीहरू कसरी भयो, मेरो लेडिज साथीहरू धेरै छन्, किनकि लेडिजहरू ड्रिङ्कमा या नसामा अलिक कम छ पुरुषभन्दा। अनि कहीँ हजुर अहिले अलिकति त्यो कहीँ कहीँ त पश्चिमातिरको पश्चिमा हावा लागेर हो, नभए हाम्रो संस्कार बोकेका मसँग फेरि जति भेटिन्छन्, जति मेरो चाहिँ सहयात्री छन् या जति साथीहरू छन् संस्कारिक छन्, संस्कार बोकेका छन्।
आजभोलि चाहिँ फेरि आजभोलि त चलन चल्ती हुन थाल्यो,
किनकि यो संस्कार भनेको हाम्रो के हो, मौलिकता के हो, त्यो कुरालाई त्यो कुरो चाहिँ जो बोक्दैन ऊ हामी मेरो साथी पनि बन्दैन, ऊ टाढिन्छ।
मौलिकता चाहियो।
मौलिकता भएको चाहिन्छ।
नवराजजी कलाकारिता क्षेत्रमा निकै राम्रो योगदान पनि पुर्याउनु भयो, दुःख पनि गर्नुभयो, नाम कमाउनु भयो, दाम कति कमाउनु भयो?
नाम छ छैन दाम त कुरा गर्नुहुन्छ भने हाम्रो संस्कार यहाँको चाहिँ संस्कारै छैन। अहिले पनि एनआर रिमाल मैले अघि पनि जोडेको थिएँ, कला क्षेत्रमा लागेको मेरो झन्डै 29 वर्ष भयो, तर व्यावसायिक रूपमै मैले 23-24 वर्षदेखि म कला क्षेत्रमा छु। तबदेखि अहिलेसम्म पनि म अहिले व्यावसायिक हुन सकेको छैन, झन्डै 29 वर्ष भयो
यत्रो फिल्म खेल्नुभयो, झन्डै 50-60 भन्दा बढी नै भन्नुभयो होइन, भयो होइन, 60-70 भन्दा बेसी भयो फिल्म सानोतिनो गरेर।
भयो त्यो हो गरेर
यत्रो फिल्म खेल्दाखेरि पनि दाम कमाएन भन्न सक्यो?
होइन। कमाउने त त्यो त्यहाँको फिल्म खेलेको पैसाले मैले फलाना ठाउँमा यो गरेँ ऊ गरेँ भन्नै सकिन्न, त्यस्तो अवस्था छ। त्यो भनेको त्यो मेरो पकेट खर्चको रूपमा त्यहाँबाट आएको पैसो केही हदसम्म सानोतिनो केही जोहोको टर्यो होला।
आफै डिमान्ड गर्नुहुन्छ कि यति नै दिन्छु भन्छन् उनीहरूले?
पहिला त उनीहरू आफै जति दिनुहोस् भन्ने हुन्थ्यो, अब अहिले त डिमान्ड गर्ने गरेका छु।
आजभोलि एउटा फिल्म खेले बापत कति पैसा लानुहुन्छ?
अब त्यो ठ्याक्कै ठ्याक्कै त्यो भन्नै सकिन्न, त्यसको बजेट अनुसार हो।
मुख्य खलपात्र,
त्यो फिल्म निर्माण गर्ने मान्छेको बजेट कति छ, त्यसले कस्तो मुभी गर्दैछ, बिग बजेट भन्छ होइन, लो बजेट हो भन्छ होइन, बजेट उसले कस्तो गरे
तर कमसेकम जति नै बिग बजेट भने पनि कलाकारिता दिनमा चाहिँ उनीहरूले कहीँ न कहीँ कन्जुसाइ गर्छ होइन।
कन्जुसाइ गर्छ, तर बिग बजेट हो, राम्रो फिल्म हो, अरू पनि सिनियर आर्टिस्टहरू छ, राम्रो कलाकारहरू राखेका छौँ, सबै कुरा राम्रो छ भनेर भन्यो भने, राम्रो छ भने हामी पनि राम्रो ठाउँमा काम गर्ने हो, राम्रै पारिश्रमिक दिनुपर्छ है भनेर भन्ने गरेका छौँ। यति नै हो, यति छ भनेर चाहिँ उनीहरू पनि भन्दैनन्, अब हामीले पनि यति नै हो भनेर भन्न नसकिने अवस्था छ। अब मेरो यो क्षेत्रमा काम गरेको अनुभवको आधारमा इज्जत राख्नु होला भन्नु छु।
घरकाले भन्छन् होला नि, यत्रो दुःख गर्ने, मेहनत गर्ने, समय दिने, नाम याना रिमाल भनेर जताततै, अनि दाम खै त भनेर सोध्दैनन् घरमा?
धेरै धेरै त्यो कुरो प्रश्नको रूपमा म्याडमले विशेष गरी श्रीमतीज्यूले सोध्नुहुन्छ,
त्यो बेला जवाब के दिनुहुन्छ?
खुसी हुनुहुन्छ। म चाहिँ हाँसेर टारिदिन्छु, मेरो नाम नै काफी छ, टेन्सन नल्याउ तिमीहरू भन्छु। अनि बुवा आमालाई कहिलेकाहीँ यसो कहीँ कतै अब मेरो नवराज रिमालले समाजमा नराम्रो काम गरेका छैन, राम्रो काम गरेको छ, राम्रो कामको चर्चा पाउनु भएको छ तपाईँहरू, तपाईँको छोरा लायक छ, तपाईँको यो उमेरका मान्छेहरू अरू फलानाको छोरो फलाना ठाउँमा यस्तो गरेर त्यहाँ पुग्यो भन्छ, कहीँ कतै के भयो भन्छ, कहीँ कतै के भयो भन्छ, तपाईँको छोराले त्यो केही गरेको छैन, तपाईँ सन्तुष्ट रहनुहोस् भनेर त्यसरी सम्झाउँछु।
सन्तुष्ट सबभन्दा ठुलो कुरा होइन।
ठुलो कुरा हो।
जिन्दगी के हो खास?
जिन्दगी त त्यसरी भन्दा त्यसरी बुझ्दाखेरि त जिन्दगी केही पनि छैन कि।
आफ्नो परिभाषा हुन्छ नि, दिन त दिन रात हरेक जिन्दगीका कुराहरू त बिताउनु भयो नि। आफैले आफैलाई गर्दाखेरि कहिलेकाहीँ प्रश्न सोध्न मन लाग्ला नि, जिन्दगी के रहेछ खास?
जिन्दगी
एउटा निष्कर्ष हुन्छ नि, सारांश दिनुपर्दा जिन्दगी हो।
म त जिन्दगीको परिभाषै दिन नसक्ने अवस्थामा छु, किनभने जिन्दगी जहाँ गयो जस्तो अवस्था भयो त्यस्तै त्यही जिन्दगी हो।
जिन्दगीको परिभाषै छैन, त्यही जिन्दगी हो,
जिन्दगीलाई यही हो भनेर चाहिँ प्रेम हो भनेर भनिदियो भने प्रेममै बाँच्दैन मान्छे, होइन।
प्रेम पनि होइन, मिलनै हो भने मिलन पनि छैन।
जिन्दगी सङ्घर्ष हो भने मिलन पनि होइन। जिन्दगी सङ्घर्ष हो भने सङ्घर्षले मात्रै हुँदैन नि। जिन्दगीमा कहिलेकाहीँ रमाइलो पनि गर्नु पऱ्यो। जिन्दगीमा कहिलेकाहीँ हरेक जहाँ गयो जस्तो अवस्थामा चाहिँ हामी सेटल हुन सक्यो त्यही हो जिन्दगी। बाँचुन्जेल हो जिन्दगी, होइन। बाँच्ने आधार नै जिन्दगी हो। बाँच्नलाई चाहिँ हामीले प्रयत्न गरेका हुन्छौँ। कोही पनि मर्न चाहँदैन, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भन्ने गीत त्यो एकदम सोचेर बनाएको हुनुपर्छ।
त्यो बढी छुन्छ होइन तपाईँलाई?
त्यो सबैलाई सुन्छ, मलाई मात्रै होइन, म त सुन्छ नै, त्यो सुन्छ साँच्चै।
कलाकारितामा यत्रो समय बिताउँदा कहिलेकाहीँ वाक्क र दिक्क लाग्यो, निराश कुरा हुन्छ नि, यत्रो गरेँ खै आर्थिक केही पनि आएन, यी कुराले कहिलेकाहीँ मनमा पोल्छ कि पोल्दैन?
धेरै कहीँ कतै महसुस हुन्छ त्यो कुरो, किनकि मैले केही गर्न सकेन। मेरा मसँगका सहयात्री, मसँगै पढेका, मसँगै घुमेका या मसँगैका साथीहरू अहिले पनि यहाँ यसो अलि धेरै प्रगति गरेको देख्छु। ह्यात्तेरी म यो क्षेत्रमा किन लागेको छु, त्यो क्षेत्रमा लागेको त त्यो पनि मेरो थियो हुन्थ्यो होला भन्ने महसुस चाहिँ कहिलेकाहीँ हुन्छ। तर कहीँ कतै चारजनाको अगाडि उभिएर बसेको ठाउँमा म कहाँ चाहिँ आम मान्छेहरू आएर ए रिमाल सर भनेर चाहिँ चारजनाले चाहिँ यसो सम्मान गरेर बसेको, त्यो मान्छेलाई वास्तै नगरेर देख्दाखेरि ए यसले कमाएको पैसो केही रहन्छ, यसले कमाएको त्योभन्दा त मैले कमाएको हो, त्यसैमा म चाहिँ एकदम ए मैले ठिक गरेँ।
त्यसैमा चित्त बुझाउनुहुन्छ। यो समाजले दिएको मान सम्मान त्यही नै हो।
त्यही हो, त्यही हो।
पैसा कमाएकाहरूको पनि इज्जत छैन नि, इज्जत सबभन्दा ठुलो कुरा हो।
छैन छैन,
इज्जतसँग सन्तुष्टि जोड्नु पर्यो।
इज्जत नै हो, इज्जत नै हो। अहिलेसम्म म इज्जतबाट चाहिँ एकदम सचेत छु। अघि पनि तपाईँले कुरा उठाउनु भयो नि, त्यो दुईवटा बिहे गर्ने, त्यो दुईवटा बिहे गर्नु भनेको पनि इज्जत जान्छ। हेर्नुहोस् किन गर्यो त यसले दुईवटा बिहे, मोज मस्तीको लागि गरे हो कि होइन, अब के को लागि त दुईवटा बिहे गयो भन्ने हुन्छ, त्यो होइन। मोज मस्ती त मान्छेको जीवनमा त्यो एउटा प्राकृतिक नियम हो। मोज मस्ती चाहिँ नगर्ने प्राणी छैन, तर त्यसलाई व्यवस्थापन गर्न सक्नु, त्यसलाई चाहिँ सही ठाउँमा राख्न सक्नु होइन, मोजमस्तीलाई सही किसिमले प्रयोग गर्न सक्नु नि मानवता हो, उसको एउटा चाहिँ जीवन हो भनौँ विशेष गरी।
मोफसलमा बस्दा आफ्नो लाइफदेखि सन्तुष्ट हुनुहुन्छ?
ठिक छ, म सन्तुष्ट छु। म चाहिँ यति पनि यो मानेमा यति सन्तुष्ट छु कि काठमाडौँबाट या बाहिरबाट कहीँ कलाकारहरू आउँछ या त्यो क्षेत्रमा मेरो क्षेत्रमा काम गर्ने मान्छेहरू आउँछ भने एनआर रिमाल कहाँ हुनुहुन्छ भनेर खोज्छ, त्यति बेला सन्तुष्ट छु।
काठमाडौँ आउनु पर्यो भन्ने प्रस्ताव आउँदैन?
धेरैचोटि आउँछ, तपाईँ यहीँ आउनुहोस्, यहीँ बस्नुहोस् यार, यहाँ काम गरौँ, यहाँ तपाईँसँग प्रतिभा छ भन्ने मान्छेहरू धेरै भेटिन्छ। धेरैलाई मैले ओठे जवाब दिएको छु,
के भन्नुहुन्छ?
तपाईँसँगै काम छैन, तपाईँ काम भएको भए त काठमाडौँबाट यहीँ आउनुहुन्न थियो छोडेर, कामै छैन। त्यहाँ कस्तो छ, सङ्घर्ष गर्नु धेरै छ। अहिले म अब सङ्घर्ष गर्ने उमेरको होइन। अनि त्यसपछि अहिले मलाई नयाँ कलाकार भनिदेऊला तिमीहरू त्यहाँ गइसकेपछि। अहिले गएर मैले त्यहाँ जाने बेला म गइनँ, अहिले गएर म त्यहाँ बसेँ भने अहिले उमेर छैन, अहिले म त्यहाँ गयो भने नयाँ कलाकार राखेका छौँ
जाने बेला गइन, अहिले आफ्नो उमेर छैन। किनभने 50 20 अरू गर्न 70 पुगिन्छ।
बढीमा। तर मैले एउटा कुरो के चाहिँ मेरो एउटा सोच हो भने अन्त्यसम्म पनि मेरो जीवनको साहस रहन्जेलसम्म पनि कलाकारिता क्षेत्र, विशेष संस्कृति संरक्षणको क्षेत्र लाग्न आफ्नो ठाउँमा लाग्ने भयो अवस्था त्यस्तो छ, यहीँ बस्ने अवस्था छ।
लागिरहन्छु, तर आफ्नै ठाउँमा लागिरहन्छु।
तर समयले कहाँ पुर्याउँछ भन्न सकिन्न, एउटा योजना मात्र हो।
खलपात्र रहँदा धेरैलाई रुवाउनु पनि भयो र कतिपयलाई अब कमेडियन भूमिका निर्वाह गर्दा हाँस्य व्यङ्ग्यतिर हँसाउनु पनि भयो होला। जिन्दगीमा रियल रुइयो कहिले?
अहिलेसम्म रुनु परेको छैन मलाई साँच्चै भन्दा, किनभने म एकदम भाग्यमानी हुँ भन्छु। अहिले मेरो बुवा म मेरै उमेरको हुनुहुन्छ लगभग, मसँगै बुवासँगै हिँड्दा कोही पनि भन्दैन कि तपाईँको बुवा हुनुहुन्छ भनेर, तपाईँको जस्तै भन्छु म, विशेष गरी तपाईँको जस्तै भन्छु।
मेरो बुवा पनि म जस्तै लगभग मभन्दा 20 वर्ष मात्रै जेठो हो, उमेरले पनि दाइ भाइ नै भन्छन्।
दाइ भाइ नै भन्छन्,
अझ बुवा त अझ हट्टाकट्टा हुनुहुन्छ, तगडा हुनुहुन्छ बुवा, आमा पनि हुनुहुन्छ, त्यसको आनन्द बेग्लै छ।
त्यसको पनि आनन्द बेग्लै हुन्छ।
अब अहिले पनि मेरो घरमा अभिभावकको रूपमा या घरको गार्जेनको रूपमा बुवा हुनुहुन्छ, बुवाको आदेश चल्छ अहिले पनि, हामी आफ्नो निर्णय गर्दैनौँ, बुवाको रूपमा चाहिँ चलाउँछु। त्यसैले बुवा आमा परिवारसँगै बसेर आनन्दसँग एउटा सन्तुष्टको एक मिठो रुखो सुखो जे छ खाने वातावरण बनिएको छ।
सँगै बसेर परिवारसँग खान र बस्न र सुत्न कहाँ मिल्छ र?
त्यो पाउँदैन, त्यो सबैको भाग्यमै छैन त्यो एकदमै।
करोडपति पैसा हुनसक्छ तर त्यो आनन्द हुँदैन।
त्यो पैसाको ओछ्यानमा
आज करोडपतिहरू पनि त आनन्दको खोजीमा छन्, सुखको खोजीमा छन्।
तिनीहरू त निदको गोली खाउँछन्, निदको गोली खान्छन् सुत्नलाई। करोडपतिहरू जो धेरै ठुला ठुला करोडपति भन्छौँ हामी, करोडपति, अरबपति, खरबपति, अब के के पति होइन, श्रीमतीका पति हौँ हामी त। उहाँहरू जेका पति भए पनि हामी त, म त भन्छु
टेन्सनमा ह्यान्डसम हुने फर्मुला छ,
छ।
त्यही नै अहिलेको एउटा आफूलाई फिट राख्ने राज पनि त्यही।
एकदम मुख्य कुरा त्यो हो, हामी सन्तुष्ट हुन सक्नु पर्यो। सन्तुष्ट हुनलाई त्यो पैसो या आर्थिक मात्रै होइन। आज यो संसारमा जति पनि मान्छे हामी देख्छौँ आर्थिक रूपमै, आर्थिकको उसमै पछाडि परेको छ, अरू केही पनि छैन। कोही मान्छेलाई यतै सोध्यौँ हामीले, ए भाइ कता जाँदैछ? उता काम छ। के काम छ? फलानुले के के दिउँला भनेको थियो, के दिउँला, त्यो आर्थिकसँग जोडिन्छ। जे पनि कोही यता गएको छ आर्थिकसँग जोडिएको छ, उता गएको छ आर्थिकसँग जोडिएको छ, आर्थिकसँग प्रत्येक व्यक्ति जोडिएको छ। हामी आर्थिक युगमै छौँ अहिले, पुँजीवादमै छौँ।
पुँजीवादमा छौँ, समाजवादको कुरा त हुन्छन्।
हो,
राजनीतिमा रुचि रह्यो?
राजनीतिमा म सबै उसमा चाहिँ रुचि चाहिँ राख्छु, तर उसमा जाँदिनँ म, सिधै अब त्यो लाइनमा हिँड्दिनँ।
कलाकार पनि विभाजित हुन्छन् नि कहिलेकाहीँ।
त्यही त, त्यो म त्यही भन्न खोजेँ, त्यही त मैले भन्न खोजेको न, कलाकार भनेको देशको लागि साझा सम्पत्ति हो।
तपाईँको धारणा के छ? कलाकारिता राजनीतिमा लाग्नु हुँदैन।
अघि नै हामीले कुरो उठाइसक्यौँ। त्यसलाई सबै पार्टीको मान्छेले, सबै विचार भएका मान्छेले, सबै चाहिँ समुदायका मान्छेले त्यो हाम्रो मान्छे हो भनोस्, त्यो सबैको साझा बन्न सकोस्, त्यो हो कलाकार। त्यसले त्यसरी तटस्थ रहन सक्नुपर्छ।
जिन्दगीमा अब लक्ष्य के बाँकी रहेको छ? यही नै गर्छु भन्ने बाँकी हुन्छ नि अधुरा सपना।
अब म यही कला क्षेत्रमा आउने आरोह अवरोहहरू अगाडि चाहिँ छिचोल्दै जाने सोच हो। अब अरू खासै कलाकारिता छोड्ने पक्षमा छुइनँ म रहन्जेलसम्म एकदम।
जीवनको अन्तिम क्षणसम्म पनि कलाकारिता छोड्दैन भन्ने सास रहन्जेल कलाकारितामा याना रिमाल रहनुहुन्छ।
अनि मेरो एउटा मुख्य एउटा के छ भने मैले अलिकति अब आर्थिक रूपमा, त्यही त हो नि, आर्थिक रूपमा कहीँ कतै एउटा चाहिँ जोहो भएछ या केही भएछ भने मैले आफ्नो ब्यानर बनाएर एउटा यस्तो सिनेमाको मैले एउटा स्क्रिप्ट बनाएको छु, यस्तो सिनेमाको हो, आफ्नो एउटा सिनेमा बनाउने एउटा कन्सेप्ट छ।
आफै फिल्म बनाउने योजना छ।
त्यो कन्सेप्टमा मैले चाहिँ समाजलाई केही मेरो पनि ए यो रहेछ भन्ने एउटा चाहिँ त्यो दिने सोच बनाएको छु एकदम सबै।
आफ्नो सोच, आफ्नो निर्देशन, आफ्नो लगानी, आफू कलाकार त हुँदै हुनुहुन्छ।
त्यो कलाकार पनि छ त्यसमा, आफै हुन्छ एउटा कलाकार, त्यसको साथसाथ त्यो सोच छ,
त्यो फिल्म अहिले नेपाली चलचित्रमा आयो भन्दा डिफ्रेन्स रहन्छ।
त्यो एकदम हाम्रो जीवन्तता हुनेछ त्यसमा, नेपालीपन हुनेछ, नेपाली माटो हुनेछ, त्यसभित्र बोल्नेछ।
अर्को एउटा फिल्मको संवाद सुनौँ, हामी कार्यक्रमको अन्तिममा छौँ।
अब एउटा मैले एउटा अहिले पछिल्लो पटक त्यो गुरुमन्त्र भन्ने
गुरु मन्त्रबाट।
एउटा सिनेमा गरेको थिएँ। त्यो हुन त त्यो सर्ट मुभी पनि भन्न मिल्छ, तर सर्ट मुभी नै होइन, त्यसले सन्देश, धर्मसँग सम्बन्धित सन्देश दिएको हो। अहिले धर्म छोडेर अरू अरू धर्ममा चाहिँ अहिले विचलित भएका मान्छेहरूलाई सन्देश दिएको हुन्छ। त्यसभित्र एउटा म त्यसमा पनि एउटा खलपात्रको रूपमा छु। हे यमुना आइज बास यहाँ, मसँग आइज अबदेखि। मसँग के छैन हेर त, आज के छैन मसँग। हिजो एउटा सामान्य एउटा नेताको पिएसँग भेट्नलाई, सामान्य पिएसँग भेट्नलाई मैले दिनभरि लाइनमा बस्नु पर्थ्यो। तर आज मसँग के छैन? धन छ, सम्पत्ति छ, एस छ, आराम छ, हर चिज छ। हरेक ठाउँमा एउटा विद्यालयको आज उद्घाटन गर्नु छ भने मलाई बोलाइन्छ, एउटा कहीँ कतै अस्पतालको एउटा उद्घाटन गर्नु छ, रिबन काट्नु छ भने मलाई बोलाइन्छ। त्यहाँ मेरो लगानी छ आज। तैँले पनि मेरो पछाडि आइस भने धेरै कुरा पाउनेछस्। आइज मसँग, यो सब कुरा छोड्दे।
आज देखिस आज यो देशको प्रधानमन्त्रीको दिनको 10 पटक मलाई फोन आउँछ। मलाई हिजो मैले त्यो प्रधानमन्त्रीलाई भेट्न होइन, एउटा सामान्य नेतालाई भेट्नलाई पनि मैले दिनभरि लाइन बस्नु पर्थ्यो। मैले अघि पनि भने, एउटा संवाद, गुरु मन्त्रको संवाद, त्यो अहिलेको
यो चाहिँ गुरु मन्त्रको त्यो फिडको पढ्यो भन्ने पछि चाहिँ अरू आयो कि नै गजलहरू?
थुप्रै छन्। झिक्कै मैले गोरा देखेँ भन्ने छ, झिक्कै मैले गोरा देखेँ, झिक्कै मैले काला देखेँ।
अर्को एउटा सुनौ।
हाम्रो रेशम चौधरीले पनि यो कुरा कहीँ कतै सापटीको रूपमा प्रयोग गर्नुहुन्थ्यो, तपाईँलाई थाहा छ कि छैन?
यस क्षेत्रको सांसद अहिले जेलमा हुनुहुन्छ,
ओहो, जेलमा हुनुहुन्छ उहाँले। म पटक पटक स्मरण गर्छु उहाँलाई, कहीँ कतै आफू एकल रूपमा बोल्ने क्रममा हाम्रो रिमालजी भन्नुहुन्थ्यो, भन्नुहुन्छ कहीँ स्टेजमा हो मेरो रचनालाई उहाँ चाहिँ कहीँ कतै यस्तो रिमालजी हाम्रो भन्नुहुन्छ भन्नुहुन्थ्यो।
त्यो तपाईँको आफ्नो रचना हो।
अनि त्यसपछि त्यो कुरा भन्नुहुन्थ्यो, झिक्कै मैले गोरा देख्या, झिक्कै मैले काला देख्या, झिक्कै मैले गोरा देख्या, झिक्कै मैले काला देख्या, जैका भित्र सबै कालो उइकै गोरो छाला देख्या। यो एउटा हरफ मात्रै हो, एउटा मुक्तको एउटा थुप्रै रचनाहरू छन्।
थुप्रै रचनाहरू छन्। हामी कार्यक्रमको अन्तिममा छौँ, केही भन्नुहुन्छ यस कार्यक्रम मार्फत? Gochali FM, Malika FM, radio Api FM, तीनवटा रेडियोबाट यो कार्यक्रम बज्छ र दर्शकहरूले पनि युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
म समग्र दर्शकहरू र विशेष गरी रेडियो यहाँलाई र यो जुन जुन एफएमले बज्नेछ, जुन एफएमबाट यो प्रसारण हुनेछ ती एफएमहरू लगायत अब मलाई प्रत्यक्ष रूपले यत्रो मान्छेहरूसँग मेरा केही भावनाहरू, मेरा अन्तर्निहित कुराहरू राख्ने अवसर दिनुभएकोमा पहिलो त यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। यहाँको फेरि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। रेडियो मैले पनि सुन्ने गरेका हुन्छु। म अन्तमा एउटा भन्ने कुरा मेरो के हो भने, कलाकारिताको पाटो यस्तो पाटो हो। हुन त कलाकारितालाई हामीले भन्छौँ, अभिनयलाई नक्कल भन्छौँ। अभिनय भनेको नक्कल नै हो, तर नक्कल हुबहु होइन, आफ्नोपन हुनुपर्छ नक्कलमा। घटेका घटनाक्रमहरूलाई हामीले चित्रण गर्ने हो, तर आफ्नोपनले, आफ्नो तरिकाले, उसको आफ्नो हावभाव आफ्नो प्रयोग गरेर गर्नुपर्छ। मेरो एउटा मान्यता त्यो हो। कला क्षेत्रमा लाग्ने भाइ बहिनीहरूलाई पनि एकदम सुरुदेखि नै यो कलाकारिता, यो कला भनेको यस्तो क्षेत्र हो, यसले चाहिँ नाम पनि दिन सक्छ, दाम पनि दिन सक्छ, तर लगनशीलताको आवश्यकता छ। बिचमा लाग्ने ह्या केही भएन भनेर छोड्ने गर्नु भएन, निरन्तरता दियो भने पक्कै पनि सफल हुनेछ भन्ने यो भन्न चाहन्छु। र अर्को कुरो के पनि भन्न चाहन्छु भने, यो देशमा, नेपाल जस्तो देशमा पनि कलाकारिताले यदि राम्रो चाहिँ कलाकार बन्न सक्यो भने यहाँ पनि जीविकोपार्जन गर्ने बाटो छ। एउटा कुरो मैले छुटेको कुरा छ हामीसँग कुरा गर्ने क्रममा, यो हाम्रो यस्तो क्षेत्रमा पनि केही भाइरसहरू जन्मिन्छन्। हेर्नुहोस्, कलाकारिताको क्षेत्रमा पनि केही मान्छेहरू जन्मिन्छन्, त्यसको पनि ईर्ष्या गर्ने मान्छेहरू जन्मिन्छन् र त्यस्ता मान्छेहरू, त्यस्ता तत्त्वहरूलाई हामीले हातले होइन, हामीले उनीहरूलाई कुनै व्यक्तिले गाली गरेर होइन, हाम्रा कर्मले, हामीले गरिरहेका कामले परास्त गर्नुपर्छ। त्यस्ता मान्छेहरूलाई गरिरहने निरन्तर रूपमा त्यस्ता तत्त्वहरू बिस्तारै पलायमान हुन्छन्। तिनीहरू चाहिँ आउँछन्, बिचमा कहीँ कतै राम्रो कुराको ईर्ष्या गर्ने, रिस गर्नेहरू मान्छे भेटिन्छ। तिनीहरूलाई पनि हामी यो सन्देशमा के दिन चाहन्छु भने, तपाईँहरू पनि गर्नुहोस्, काम गर्नुहोस्। काम गर्नु भनेको राम्रो हो, कसैको अरूको ईर्ष्या नगर्नुहोस्, होइन, आफूले गर्ने हो। यो संसारमा आफूले गर्यो भने मात्रै हुन्छ, आफूले गरेन भने केही पनि हुनेवाला छैन। आफू जस्तै एकजनालाई, व्यक्तिलाई पिसाब लाग्छ, पिसाब लागेपछि त्यो व्यक्तिले मेरो ए भाइ मेरो बदला पिसाब गरेर आइजा त भनेर अर्कोलाई भनेर सम्भव छैन। जसरी त्यो पिसाब आफैले गर्नुपर्छ गएर, त्यसै गरी हरेक काम पनि आफ्नो काम आफैले जहाँसम्म गर्यो भने, आफ्नो एउटा जवाबदेहिता पुरा गर्न सक्यो भने हामी पक्कै पनि सफल हुन सक्छौँ। यही भन्न चाहन्छु।
कार्यक्रममा आउनुभयो, समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ एकजना निकै चर्चित कलाकार, समाजसेवी, अझ भनौँ साहित्यकार पनि भनौँ। उहाँ आज खलनायक, खलपात्रको भूमिका निकै दमदार रूपमा निभाउनु भएको छ। झन्डै 50-60वटा चलचित्रमा उहाँले चाहिँ अभिनय गरिसक्नु भएको छ। याना रिमाल कलाकारिता क्षेत्रको नाम र नवराज रिमाल समाजले चिन्ने नाम। आज हामीले टिकापुरमै आएर उहाँको समग्र जीवन, कलाकारिता क्षेत्रको सङ्घर्ष र आम रूपमा साहित्यका पाटोलाई पनि तपाईँ माझ राख्ने कोसिस गऱ्यौँ। विशेष हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाइ बिदा चाहन्छु। नमस्कार।